विजय गच्छदारको शपथ ग्रहण नै हुँदैन। भ्रष्टाचारको मुद्दा लागेर चलिरहेका मान्छेको शपथ ग्रहणै हुँदैन। अनि तपाईँहरूको प्रतिनिधि संसदमै पस्न पाउँदैन। अनि के तमासा गर्ने? र यस्तो मान्छे जसले चुनाव जितेको होइन, जहिले पनि भोट लुटेर जितको घोषणा गराएको छ, यस्तो मान्छे किन पठाउने? त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, भगवती चौधरीलाई मत दिनुहोस्, अत्यधिक मतले विजयी बनाएर पठाउनुहोस् र यस क्षेत्रको विकासको जिम्मा भगवती चौधरीले मात्रै होइन, यस जिल्लाको यस क्षेत्रको विकासको जिम्मा त्यो मेरो भयो, मैले जिम्मा लिएँ। आज देशलाई यो विभिन्न स्वार्थीहरूको गठजोड, स्वार्थीहरूको झुन्ड, यस्ताहरूको झुन्डबाट स्वार्थहरूको एजेन्डा, स्वार्थहरू जोडेर, व्यक्तिका स्वार्थहरू जोडेर, दलका साना साना गुटहरूका स्वार्थ जोडेर राष्ट्रिय स्वार्थ बन्दैन। आज देशले छान्नुपर्ने अवस्था आएको छ। यी स्वार्थहरूका गठजोड कि मजबुत राष्ट्रिय शक्ति जसले देशको सार्वभौम सत्ता जोगाउँछ, स्वाधीनता जोगाउँछ, स्वतन्त्रता जोगाउँछ, भौगोलिक अखण्डता जोगाउँछ, देशको हित, राष्ट्रिय हितको रक्षा गर्छ र देशको स्वाभिमानको रक्षा गर्दै स्वाभिमानलाई माथि उठाउँछ। त्यसो गर्न सक्ने, भ्रष्टाचार नियन्त्रण गर्न सक्ने, खाने मौका पर्यो कि हात पनि लामो गर्ने, मुख पनि आँ गरिहाल्ने त्यस्ताहरूको होइन। भ्रष्टाचार नियन्त्रण गर्न सक्ने, देशमा सुशासन ल्याउन सक्ने, सबै जनतालाई यो पार्टी र त्यो पार्टी नभनिकन बराबरीको व्यवहार गर्न सक्ने, सबैलाई सुरक्षा दिन सक्ने, सबैलाई सम्मान दिन सक्ने, त्यस्तो खालको सरकार, सुदृढ राष्ट्रिय शक्ति र त्यो शक्तिको सरकार, त्यस्तो आज आवश्यकता छ। यो गठबन्धन जस्ता कुराहरू, स्वार्थहरू जोडिएर भयो भने सधैँ लडाइँ झगडा, स्वार्थको किचङ्गल, सधैँ खिचोला, त्यही भइरहन्छ सरकार। देशको जनताको चिन्ता हुँदैन, चर्चा हुँदैन। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, एमाले बाहेक आज त्यस्तो शक्तिहरू कोही छैन जसले देश हाँक्न सकोस्, एउटा नीतिका साथ हाँक्न सकोस्।